नमस्कार, म हुँ तपाईँहरूकै आफ्नै अरुण शिवाकोटी। अनि म चाहिँ आज फेरि पनि तपाईँहरूको माझमा आएको छु। अनि तपाईँलाई म हृदयदेखि धन्यवादको भन्न चाहन्छु, कारण तपाईँले मेरो कविताहरू मन पराइदिनु भयो। अनि जुन चाहिँ रसुवाको भ्लग पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 मन पराइदिनु भयो, भ्युज गरिदिनु भयो, हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अझै पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो युट्युब च्यानलमा 100 प्लस सब्सक्राइबरहरू तपाईँहरू सब्सक्राइब गरिदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको माझमा मैले फेरि एउटा कविता लिएर आएको छु। अनि यो कविता चाहिँ विशेष गरी भ्यालेन्टाइन डे स्पेसल छ है। अनि यो चाहिँ एउटा प्रेमीले अथवा एउटा प्रेमिकाले आफ्नो प्रेमीप्रति, आफ्नो प्रेमिकाप्रति आफ्नो मनका कुराहरू चाहिँ राखिएको यो खालको मैले एउटा पोएम चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको छु, एउटा कविता। अनि यो कविताको शीर्षक चाहिँ पाए हुन्थ्यो भन्ने छ। म यो कविता सुरु गर्न चाहन्छु। मुना र मदनको जस्तो सम्बन्ध हाम्रो नि भए हुन्थ्यो। मुना र मदनको जस्तो सम्बन्ध हाम्रो नि भए हुन्थ्यो। युगौँ युगसम्म पनि हाम्रो प्रेम कथाले चर्चा कमाउन पाए हुन्थ्यो। युगौँ युगसम्म पनि हाम्रो प्रेम कथाले चर्चा कमाउन पाए हुन्थ्यो। हिमाल जस्तै तिम्रा ती दन्ते लहर मुस्कुराएको हेर्न पाए हुन्थ्यो। हिमाल जस्तै तिम्रा ती दन्ते लहर मुस्कुराएको हेर्न पाए हुन्थ्यो। अति सुन्दर ती तिम्रा मृग नयनले, अति सुन्दर ती तिम्रा मृग नयनले मलाई नै खोजेको देख्न पाए हुन्थ्यो, मलाई नै खोजेको देख्न पाए हुन्थ्यो। वसन्तमा फुलको वरिपरि भमरा घुमेको, वसन्तमा फुलको वरिपरि भमरा घुमेको हिउँदमा पनि हेर्न पाए हुन्थ्यो। जिन्दगीका कठिन परिस्थितिहरूमा पनि सँगसँगै आनन्दको सास फेर्न पाए हुन्थ्यो। जिन्दगीका कठिन परिस्थितिहरूमा पनि आनन्दको सास फेर्न पाए हुन्थ्यो। दुई हात मिलाई बजाएको ताली फेरि एकपटक सुन्न पाए हुन्थ्यो। दुई हात मिलाई बजाएको ताली फेरि एकपटक सुन्न पाए हुन्थ्यो। तिम्रा ती गुलाबी रसिला ओठ यी ओठले चुम्न पाए हुन्थ्यो। तिम्रा ती गुलाबी रसिला ओठ यी ओठले चुम्न पाए हुन्थ्यो। तिम्रा ती अप्सराका जस्ता मुहार हेरी यो छोटो जीवन कटाउन पाए हुन्थ्यो। तिम्रा ती अप्सराका जस्ता सुन्दर मुहार हेरी यो छोटो जीवन कटाउन पाए हुन्थ्यो। जीवनको अन्तिम सुताइसम्म पनि तिम्रै काखमा निदाउन पाए हुन्थ्यो। जिन्दगीको अन्तिम सुताइसम्म पनि तिम्रै काखमा निदाउन पाए हुन्थ्यो। हस्त, धन्यवाद।